नमस्कार दर्शक, कालचीनी ब्लॉक अंतर्गत जयगांव जीपी 1 खोकला हिमाली टोल 11/37 वार्ड के गोबर जीती नदी में पुल न होने के कारण वर्ष इस रास्ते से चलने वाले लोगों को एवं स्कूली छात्राओं को चहल पहल करने में कठिनाई झेलनी पड़ रही है। यह रास्ता खोकला हिमाली टोल क्षेत्र से होते हुए सेंट्रल डोर्स क्षेत्र कनेक्ट करने वाली एक मुख्य सड़क है, जो इस नदी से होते हुए जाती है। इस क्षेत्र और इस क्षेत्र के आसपास के लोगों के लिए इस नदी में पुल न होना एक मुख्य समस्या बना हुआ है। आज भी इस क्षेत्र के लोगों को अपने बच्चों को लेकर डर बना रहता है कि कहीं यह नदी उनके बच्चों को ना निगल जाए। इस विषय को लेकर इस ग्रामीण क्षेत्र के लोगों को पूछे जाने पर उनके द्वारा बताया गया, पुल न होने के कारण वर्ष लोगों को कामकाज करने को जाने के लिए, स्कूली छात्राओं को स्कूल जाने के लिए, बीमार होने पर एम्बुलेंस एवं गाड़ियां चलने में कठिनाई होने की बात बताई गई। इनकी बातें सुनकर यह प्रतीत होता है कि इस क्षेत्र में रहने वाले लोगों को विकास शब्द कोसों दूर गूंजने वाली ध्वनि प्रतीत लगती है, जो सुनाई तो देती है परंतु दिखाई नहीं देती। ऐसे ही विकास शब्द राजनेताओं के मंचों में सुनाई तो देती है, परंतु ग्राम स्तर में विकास दिखाई नहीं देता।
हजुरको यो तपाईँ नानी लिएर अहिले आउनुहुँदैछ है, स्कुल लानुको लागि नानीलाई कतिको असुविधा हुन्छ त?
अब तपाईँले देखिरहनु भएको छ, यहाँ हेर्नुहोस् होइन, अब खोला आएपछि अब यी गाडी बाइकहरू त हुँदैन पनि पार, अब बोकेर लानुपर्छ नानीलाई, यस्तै छ है।
बिहान ल्याउँदाखेरि कसरी ल्याउनु भयो? बिहान त पानी परिरहेको थियो।
बिहान पनि यस्तै। बिहान पनि यसरी नै बोकेर नै लानु पर्यो, ल्याउनु पर्यो।
बोकेर नै। हजुर यही क्षेत्रको बासिन्दा हो?
हजुर।
यो पुरा असुविधा हुँदैछ हजुरहरूलाई?
असुविधा, धेरै असुविधा हुन्छ नि।
नेता वर्गहरू आएका छन् भ्रमणको लागि कहिले?
खोइ त्यो थाहा भएन हौ मलाई।
अहिलेसम्म आएको देखेनन्?
खोइ आएको थियो जस्तो लाग्छ अस्ति उति त हो, तर पनि सायद आयो होला होइन, त्यो थाहा भएन।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको नाम के भयो?
मेरो नाम आशिर राई।
दाजु तपाईँ यही ग्रामीण क्षेत्रको हो?
हजुर।
यो खोलाले तपाईँहरूलाई कतिको असुविधा भइरहेछ त?
असुविधा त भनौँ भने निकै वर्षदेखि असुविधा नै चलिरहेको छ यहाँनिर। यो पुल यहाँनिर यो एउटा कलपट जस्तो बनिएको थियो पहिले, एउटा पुलै भनौँ न, ओभरब्रिज टाइपको पुल बनाएको थियो पहिले यो रोड हुँदाखेरि हो। त्यति बेला समस्या मोटामोटी त्यहाँबाट चल्दाखेरि चाहिँ अलिअलि ठिकै थियो, तर बर्खामा त त्यस्तै यो अहिले जस्तो भइरहेछ त्यस्तो नै छ। तर यहाँनिर जति पनि यहाँनिर नोक्सानको बात गरौँ भनौँ भने चाहिँ हाम्रो यहाँ जग्गा जमिनहरू सबै यो लगिसकेको छ खोलाले। यसको यो हेर्ने मान्छेहरू कसैले चासो दिएको छैन।
यहाँ तपाईँको पुलको निरीक्षणको लागि अधिकारीहरू तपाईँको जेडिएदेखि भयो, बिडिओदेखि भयो, उताहरूबाट मान्छेहरू आएको थियो?
कोही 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 बेला आउँछ, तर त्यो डाइरेक्टली अब यहाँनिर आएर त्यस्तो खालको बाचा गर्ने नेताहरू त कति आयो कति गयो यो अहिलेसम्म।
नेताहरूले बनाइदिन्छु भनेको थियो?
तर अरू जग्गाको हामीले देख्यौँ त्यही नेताहरू त्यहाँ गएर कतिवटा काम भइरहेको छ भने यहाँनिर चाहिँ हुन सकेको छैन अहिलेसम्म।
तपाईँको यो नदीले गर्दाखेरि पुल नभएको कारणले गर्दा स्कुले छात्राहरूलाई कतिको असुविधा हुँदैछ त?
छात्राहरू त अहिले यहाँनिर अहिले भर्खरसम्म यहाँ देखाइदिनुहोस् त अलिकति, यो बाइकहरू राखेको छ यहाँनिर, अटो दुईवटा अटो आएर खडा भएर 2 घन्टा बसेर अहिले हिँडेर गयो स्टुडेन्टहरू।
स्टुडेन्टहरू
ट्युसन छ भन्दै थियो उनीहरूको, त्यो ट्युसन पनि मिस भयो भन्दै थियो उनीहरूले हो। अन्त अब उताबाट आउने गाडीहरू अहिलेसम्म त्यहाँनिर बसिरहेको छ, यो पुल छ उतापट्टि हाइवेको त्यहाँनिर बसिरहेको छ अहिले पनि। अन्त यहाँ बाइक रोकेर मान्छे हिँडेर नानीहरू बोकेर पार गर्नु पर्दैछ यहाँनिर। यो चाहिँ समस्या छ।
गाईबस्तुहरू तपाईँको जङ्गल जाने उनीहरूलाई पनि असुविधा भइरहेछ।
गाईबस्तुको त निकै असुविधै छ नि। अब गाई अहिले भर्खर पनि एउटा बगाएर लगेको तलसम्म हाम्रै यहाँनिर गाउँको काकाको गाई हो, एउटा तल पनि लगेर बगाएर लग्यो भनेर सोचिरहेको थियो मालिकले चाहिँ, तर अब पछाडि उहाँ तल लगेर चाहिँ मालिक कुदेर गएर यो के अरे जान जोखिममा हालेर लगेर वहाँबाट उसले बचाएर ल्यायो गाईलाई चाहिँ।
करिबन कति वर्ष जस्तो भयो यहाँनिर यस्तो भत्केको जुन चाहिँ पुल निर्माण हुनुपर्ने यो खोलाले लगेको कति वर्ष जस्तो भयो त?
खै हामीले देख्दा सुन्दाखेरि चाहिँ अब पुल चाहिँ यहाँनिर कलपट बनिन्छ अरे, एउटा पुल बनिन्छ अरे भन्ने खालको चाहिँ पहिलेदेखिकै कुरा गर्थ्यो हो। मैले बुझ्दा चाहिँ अब 22-23 साल अगाडिदेखिको नि यहाँको चाहिँ भ्रमणहरू कतिजना मान्छेहरू बाहिर बाहिर आएर बाट आउने मान्छेहरूले अब गरेर गएको छ, तर अहिलेसम्म बनिनु सकेको छैन।
हजुरको नाम के पर्यो?
मेरो शुभ नाम विमल छेत्री, म यहीँ हो घर, यो यहाँनिर यो अहिले उभिएको छु यहाँनिर, अब मेरै क्षेत्र नै पर्छ भनौँ यो पनि।
कहाँको बासिन्दा हो तपाईँ? हजुरको नाम के पर्यो?
मेरो शुभ नाम हरि छेत्री।
तपाईँ के यो ग्रामीण क्षेत्रकै हो?
ग्रामीण क्षेत्र भन्दाखेरि मेरो देउराली खोक्ला बस्ती।
अहिले कहाँबाट आउनुहुँदैछ त?
अहिले म माथि बेलगाउँ स्कुलबाट, एसएसएमबी स्कुलबाट।
ड्युटीबाट? ड्युटीबाट आउनुहुँदैछ?
हजुर, ड्युटीबाट।
बिहान जाँदाखेरि खोला थियो?
बिहान जाँदाखेरि पनि खोला थियो, यस्तै पानी परिरहेको थियो। पानी यस्तै नि यस्तै साइकल बोकेर पार हुनुपर्छ। स्कुले नानीहरू पनि त्यस्तै बोक्दै पार गर्दै, एक दुईजना नानीहरू पनि पार गर्दै, अहिले पनि भाइले नानी बोकेर पार गर्दैछ। यसरी नै स्कुल नानीहरू पार भइरहेछ। असुविधा छ धेरै।
यो समस्या भएको कति वर्ष जस्तो भयो त करिबन?
यो समस्या भएको लगभग अब हामीहरूले मेरो उमेर अब यतिखेर 48 49 पुग्यो। अब त्यहाँदेखि नै मैले चाल पाएदेखि नै यहाँनिर बिचमा अब थाहा पाइकन कति नेताहरू आए, हाम्रो ग्रामीण समस्या विषय लिएर यसो आश्वासन दिन्छन्, पुल बनिन्छ अरे, बनाउने भन्ने कुराहरू त्यस्तै राख्छन् जान्छन्। तर यहाँ अहिलेसम्म केही भएको छैन।
भएको छैन।
कति नेताहरू आए आउँछन्, तर अहिलेसम्म त्यो कुनै समस्या समाधान भएन।
तपाईँको गाउँ उता पारी हो, खोला पारी हो?
मेरो खोला पारिपट्टि देउराली मुलाई।
अगर तपाईँको घरमा कोही बिमार परे, तपाईँको गाउँमा कोही बिमार परे, एम्बुलेन्स लिएर जानु पर्यो भनेदेखिलाई कतिको असुविधा हुन्छ त यस्तो टाइममा?
अब यस्तो बर्खाको असुविधामा एम्बुलेन्स जाने कुरो आएन। अनि एम्बुलेन्स नगएपछि अब हामीले झोलुङ्गा जस्तो बनाएर बोकेर पनि पार गरेर पल्लो झोडा पनि पार गर्नुपर्छ। अनि मात्रै कुनै साधनहरूको व्यवस्था त्यहाँदेखि मात्रै उता हुन्छ। त्यतिखेरसम्म अब बिमारीको भाग्य र बिमारी ल्याउने मान्छेको भाग्यमा अब दैव संजोग उनीहरूको भाग्य छ भने बाँची पनि हाल्छन्, अब जाने छन् भने पनि गइ पनि हाल्छन्। अगर राम्रो बाटो थियो भनेदेखि, पुल थियो भनेदेखि त्यो समस्या सायद अगाडि समाधान हुन्थ्यो भनेदेखि राम्रो पनि भइहाल्थ्यो, उपचार समयमा पाउँथे।
तपाईँ नेताहरूलाई, प्रशासनहरूलाई के अपिल राख्न चाहनुहुन्छ त?
अब उहाँहरूलाई के आश्वासन भनेदेखि अब उहाँहरू आउँछन्, हाम्रो एउटा हामीबाट त के छ भनेदेखि अब भोटको टाइममा उहाँहरूले कतिवटा कुराहरू हामी यो गराउँछौँ, यो गराउँछौँ, त्यो गराउँछौँ भनेर हामी सिधा सादा साधारण जति पनि गाउँमा छन् सबै हामी साधारण एउटा व्यक्ति, लु आज यसलाई जिताउँ भने भोलि त्यसलाई जिताउँ भने त्यतैपट्टि लागि पर्छौँ हामी सबै गाउँको यो समस्याको लागि। र पनि त खोइ आज हामीलाई त्यत्तिकै अब भइराखेको छ, आजसम्म केही हुनु सकेको छैन। आशामै यतिकै अब आजको जिन्दगी यति उमेर भइसक्यो, अब
जिन्दगी बितिसक्यो। तपाईँहरूको जेनेरेसन आशामै बित्यो, अब आउने जेनेरेसन के आशामै बित्छ होला त?
आशा आशामै छ अहिलेसम्म। खोइ अब आउने जेनेरेसनले पनि अब उनीहरूले पनि यो विषयमा अब अलिकति अहिलेकोहरू चाहिँ अब के छ भने अलिकति पढालेखा पञ्चायत अफिससम्म उनीहरू पुगेर यता त्यता खोजखाज गर्नु सक्यो भनेदेखि उनीहरूले निकाल्न सक्छन्। तर अहिलेसम्म यतिकै नै छ, अहिले थाती नै छ यो कुराहरू।
त्यही हुन्छ, धेरै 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 धेरै।